बिमाको बिरामीको व्यवस्थापन जस्तो अल्ट्रासाउन्ड, एमआरआई लगायतको जो उपचार विधि हुन्छ राति इमर्जेन्सी मान्छे आउँदाखेरि त्यो चाहिँ 24 घन्टा सञ्चालन गर्ने व्यवस्था गरिनुपर्छ एउटा। अर्को चाहिँ बिदाको समय हुन्छ, अहिले 2 दिन बिदा छ, तपाईँहरूले म्यानेज त यहाँ गरिराखेको कुरा हो, तर पर्याप्त विशेषज्ञहरूको चाहिँ नहुँदाखेरि चाहिँ कतिपय सेवाहरूमा यो सरकारको नीतिको कुरा हो, खास तपाईँहरूभन्दा पनि यहाँले म्यानेजमेन्ट गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो भन्ने एउटा कुरा हो। अर्को बिरामीप्रतिको व्यवहारको कुरा हो, होइन? फेरि कतिपय गुनासोहरू आउँछ नि त, त्यो गुनासोको कारणले बिरामीप्रतिको व्यवहारलाई पनि ख्याल गर्नु पऱ्यो। अनि सामाजिक सेवामा हुने सेवा सुविधाहरूलाई पनि हामीले पारदर्शी गर्नु पऱ्यो, सार्वजनिक गर्नु पऱ्यो, होइन? वास्तविक विपन्न, वास्तविक गरिब, ज्येष्ठ नागरिकहरूले गरेको छ कि छैन, सहयोग गरेको त्यो पाएको छ कि छैन, यो विषयमा पनि चाहिँ रियल पीडितले, भिक्टिमले पाओस् भन्ने हाम्रो चाहना हो, त्यो होस् भन्ने हाम्रो चाहना हो। र त्यो कुरा चाहिँ तपाईँ अरू पिस पिसै हाम्रो छलफल प्रेम हामी लगायत सफल त गरिराखेकै छौँ, होइन? र चाहिँ त्यो हामी अगाडि बढाइरहनुपर्छ भन्ने कुरा नै हो। अरू त हामीले कतिपय दीर्घकालीन मागहरू छन् त्यहाँ, होइन? जस्तो मेडिकल कलेजको कुरादेखि लिएर हस्पिटल निर्माणदेखि लिएर यसको दीर्घकालीन विकासदेखि लिएर 300 जना बढी विद्यार्थी गरेर 50% बढी निःशुल्क पढाउनुपर्छ यहाँका जनतामा भन्ने चाहिँ माग चाहिँ हिजोदेखि हामीले उठाइराखेका छौँ। अनि यद्यपि यो कुरा अहिले तपाईँहरूको बोझ छैन कि तपाईँहरूबाट यो फाइल चाहिँ हामीले किन गरेर यो फाइल तपाईँले मेल मार्फत सङ्घीय मन्त्रालय, त्यसपछि गएर प्रदेश मन्त्रालय पठाउनु भयो भने उहाँहरू पनि गभर्मेन्ट त्यहाँ पनि हामी झगडा छिराउन सक्छौँ। यहाँ मात्रै होइन, तपाईँहरू यो माध्यम एउटा माध्यमको तहबाट छ र सबै क्षेत्रबाट यो हस्पिटलमा तपाईँले गरेको कामप्रति हाम्रो फेरि साथ सपोर्ट नै हुन्छ। पोजिटिभ काममा हाम्रो चाहिँ साथ रहन्छ, होइन? अब त्यसले परिणामहरू नेगेटिभ आयो भने त्यसमा हाम्रो चाहिँ आफ्नो चाहिँ सुझावहरू, आलोचनाहरू पनि रहन्छ र हामी तपाईँ यहाँबाट कार्यान्वयन गर्ने ठाउँमा आउनुहुन्छ, हामी ढोका बाहिरबाट यहाँका गतिविधि प्रत्यक्ष रूपमा वाच गरिरहेको छौँ, होइन? त्यो गरेमा हामी तपाईँलाई जग्गा गर्ने कुरा त हाम्रो दायित्वको कुरा हो। फेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी त तपाईँलाई थाहा छ, यस्ता विषय विगतदेखि
सेवाग्राही, सेवा मैत्री र यहाँ भएका जति पनि प्रक्रियाहरूलाई कसरी ट्रान्सप्यारेन्सी गराउन सकिन्छ र हामी कसरी उत्तरदायी हुन सक्छौँ, रेस्पोन्सिबिलिटी पनि हाम्रो छ, दायित्व छ, त्यसरी नै हामी अगाडि बढ्छौँ भन्ने मैले हजुरहरूलाई प्रतिबद्धता जनाउँदै पनि कहिलेकाहीँ हामी तपाईँहरूले हेर्दाखेरि अलिकति इन्टेन्सन राम्रो देखे तापनि यस्तो हुनसक्छ कि भन्ने कुरा प्रश्नलाई तपाईँहरूले उठाइराख्नुहोस् र हामी त्यो प्रश्नको उत्तर दिनको लागि हामीले कामबाट दिनुपर्छ, बोलेर भन्दा पनि भन्ने लाग्छ। साथीहरूले भर्खर भन्नुभयो एन्टी रेबिज भ्याक्सिन हामीले केन्द्रीय सरकारबाट हामीलाई
पऱ्यो, होइन? सम्बन्धित सरकारबाट कार्यान्वयन गर्ने निकाय पनि सेन्सर हुनु पऱ्यो, सरकार पनि सेन्सर हुनु पऱ्यो, होइन? त्यसले गर्दा यो कुरामा चाहिँ तपाईँहरू सिरियस भइदिनु, सिरियस हुनुभएको छ, नभएको भन्ने होइन, अन्त थप अलिकति।
अब यसमा अर्को पाटो पनि जोड्नुपर्छ, बजेटका कुराहरू। पहिलाको वर्षभन्दा बजेट अलिकति घटेर आएको छ, त्यो पब्लिक मिडियाबाट सुन्नु भएको छ होला।